बाक्लो कुहिरोका कारण डाइनास्टी एयरको विमान दुर्घटना भएको नागरिक उड्डयन प्राधिकरणको दावी। कसैलाई उचाल्ने कुरा गरेर सहमति बिथोल्न नहुने राप्रपा नेता प्रधानको भनाई। खानेपानी महसुल घटाउन माग गर्दै धरानमा हर्क साम्पाङ विरुद्ध 10 दलको नाराबाजी। युएईमा रक्सी खाएर आपसमा झगडा गर्ने नेपालीलाई दूतावासले गरायो सचेत। हल्लाको पछि लाग्दा सेयर लगानीकर्ता डुबेको धितोपत्र बोर्डका अध्यक्ष बरालको भनाई। 600 किलो गाँजा बोकेर भारततिर हानिएको मिनी ट्रकसहित 2 भारतीय पक्राउ। नेपालको हवाई सुरक्षा र सुरक्षा मापदण्ड अन्तर्राष्ट्रिय अभ्यास अनुरूप भए नभएको छानबिन गर्न सरकारलाई निर्देशन। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी संसदको मानव अधिकार समितिबाट सर्वसम्मतले पास। सरकारले काठमाडौँ उपत्यकामा पानीको जारको अधिकतम खुद्रा मूल्य 47 रुपैयाँ तोक्यो। शिवपुरीमा विमान दुर्घटनामा परी मर्ने चिनियाहरू नेपालमा लगानी गर्न आएको सरकारको भनाई। प्राधिकरणले प्रमाण नै देखाइदिएपछि 4 उद्योगले तिरे बिजुलीको बक्यौता। आफू अर्थमन्त्री हुँदाको बेला भन्दा अहिले गभर्नरले फरक व्यवहार देखाएको पूर्व अर्थमन्त्री पुनको गुनासो। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकलाई हटाउन सरकारलाई सांसदहरूको दबाव। कुलमानलाई सहयोग गरेको भन्दै पुन र आचार्यलाई हटाइएको निर्णय कार्यान्वयन नगर्न अदालतको आदेश। राजतन्त्र हटाउन खोजेपछि थाइल्यान्डको अदालतद्वारा सबभन्दा ठूलो पार्टी मुभ फरवार्ड विघटन। आक्रमण हुन थालेपछि बङ्गलादेशका सयौं हिन्दूहरू भारततिर पलायन हुँदै। अब समाचार विस्तारमा। नेपाल नागरिक उड्डयन प्राधिकरणले चालक दलको कमजोरीका कारण एयर डाइनास्टीको हेलिकप्टर दुर्घटनामा परेको बताएको छ। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा त्यसबारे प्रारम्भिक प्रतिक्रिया दिएका हुन्। दुर्घटनाको विस्तृत विवरण भने सरकारले गठन गरेको छानबिन समितिले दिने उनको भनाइ छ। उड्डयन प्राधिकरणको भिजुअल फ्लाइट रुट VFR ले अनुमति नदिएको प्रतिकूल मौसम, बादल भएको ठाउँमा हेलिकप्टर प्रवेश गराउँदा उक्त दुर्घटना भएको प्राधिकरणको जिकिर छ। महानिर्देशक अधिकारीले VFR को अनुमति विपरीत हेलिकप्टर बादलभित्र छिर्नु वा आँखाले नदेखेको ठाउँमा पस्नु प्रतिबन्धित अवस्था रहेको उल्लेख गरे। यसमा जिम्मेवार चालक दल नै देखिएको उनको भनाइ छ। बुधबार नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौरमा उक्त हेलिकप्टर दुर्घटना हुँदा 4 चिनिया नागरिक सहित 5 जनाको मृत्यु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले संक्रमणकालीन न्याय सम्बन्धीको टीआरसी विधेयकमा कसैलाई उचाल्ने कुरा गरेर सहमति बिथोल्न खोज्न नहुने बताएका छन्। बिहिबार मानव अधिकार समितिको बैठकमा बोल्दै उनले डलरका कुरा गर्न अब नहुने बताएका छन्। यसलाई डलरको खेती नबनाऊ, विगतमा सबैले ज्ञान हासिलका लागि गरे, हामीलाई पछि परिपूरणका लागि डलर नै माग्नुपर्ने हुन्छ। उनले भने अहिले दलहरूका बीचमा एकता देखिएको छ। उनले आयोगमा नियुक्त हुने पदाधिकारी सक्षम हुनुपर्ने पनि बताए। संक्रमणकालीन न्यायका 2 आयोगमा 63,000 फाइल अध्ययन गर्नुपर्ने भएकाले त्यहाँ नियुक्ति हुने पदाधिकारी सक्षम हुनुपर्ने उनको भनाइ छ। खानेपानी महसुल वृद्धिको विरोधमा आन्दोलनरत धरानका 10 राजनीतिक दलले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ विरुद्ध नाराबाजी गरेका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी सहित 10 दलले यसअघि खानेपानी बोर्डमा तालाबन्दी गरेका थिए। तर उच्च अदालत विराटनगरले तालाबन्दी नगर्न आदेश गरेपछि बुधबार ताला खोलेर दलहरू आन्दोलनको स्वरूप परिवर्तन गरेको भन्दै उपमहानगरपालिका घेराउ गर्न पुगेका हुन्। यस क्रममा उनीहरूले हर्क राई विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूले यस्तो मेयर चाहिँदैन, हर्क साम्पाङ मुर्दाबाद, जनता मारा निर्णय फिर्ता गर जस्ता नारा लगाएका छन्। समय सापेक्ष महसुल तथा शुल्क वृद्धि गर्न बाध्य हुनुको कारण एसियाली विकास बैङ्कको ऋण रहेको मेयर हर्कराजको दावी छ। मूल्य बढ्नु उचित होइन, तर बाध्यतावश गरिएको हो। उनले भने 2074 साल यता वृद्धि भएको रहेनछ, समय सापेक्ष वृद्धि गर्नुपर्ने बाध्यता रह्यो। उनले विगतमा खानेपानीको नाममा एडिबीबाट ल्याइएको ऋण तिर्ने उद्देश्यले नै महसुल बढाउनु परेको जिकिर पनि गरे। विगतमा दलहरूको सहमतिमा ऋण लिने सहमति भएको दावी पनि उनले गरेका छन्। बोर्डले अहिले 57 करोड 19 लाख रुपियाँ एडिबीलाई ऋण तिर्न बाँकी रहेको हर्कराज राईको भनाइ छ। यो ऋण मिना भए मूल्य वृद्धि फिर्ता गर्न तयार रहेको उनको जिकिर रहेको छ। गत वर्ष असारसम्म 6 करोड 1 लाख 11 हजार 68 रुपियाँ तिर्न सकेनौँ। यो वर्ष पनि दायित्व त्यति नै छ। यो तिर्नको लागि र प्रत्येक साल किस्ता घटाउँदै लैजानको लागि पानीको बिल समय सापेक्ष संशोधन गर्न बाध्य भएका छौँ। मेयर राईले भने हामीलाई 51 करोड 70 लाख 99 हजार 922 रुपियाँ ऋण छ र एडिबीलाई बुझाउनु पर्ने कुल 57 करोड 19 लाख 10 हजार 990 रुपियाँ छ। यो पैसा कि त तिर्नुपर्छ कि त 57 करोड 19 लाख मिना गरिदिनुपर्छ, अनि म मूल्य वृद्धि फिर्ता लिइहाल्छु। आन्दोलित 10 दलले पुरानै दर रेट कायम नभएसम्म खानेपानीको महसुल नबुझाउन उपभोक्तालाई अपिल गरेका छन्। आइतबार साँझ संयुक्त अपिल जारी गर्दै उनीहरूले बढेको मूल्य नतिर्न आग्रह गरेका हुन्।
धरान उपमहानगरपालिकाका मेयर हर्क सामपाङ राई खानेपानी महसुल वृद्धिको निर्णय विरुद्ध आन्दोलनरत 10 दलसँग वार्ता गर्न तयार भएका छन्। वार्ताका लागि उनले आगामी आइतबार बोलाएका छन्। उनले भने, मूल्य बढाउनु हुन्थ्यो कि हुँदैन थियो, यो हाम्रो रहर थियो कि बाध्यता थियो, यी विषयमा छलफल गरौँ। यसका लागि आउँदो आइतबार बिहान 11 बजे 10 दलबाट एकजना प्रतिनिधि वार्ता गर्ने गरी नगरपालिकामा पठाइदिनु होला। यद्यपि प्रदर्शनकारीले मेयर हर्कराजको विश्वास गर्न नसकिने भन्दै आजै वार्ता गर्नुपर्ने, आजै खानेपानी महसुलको मूल्य वृद्धि फिर्ताको निर्णय हुनुपर्ने अडान लिएका छन्। बिहिबार सयौंको संख्यामा भेला भएका प्रदर्शनकारीलाई उपमहानगरपालिकाको बन्द गेट भित्रैबाट मेयरले वार्तामा बोलाएका हुन्। यसअघि प्रदर्शनकारी गेट तोडेर भित्र छिर्न खोजेका थिए। प्रदर्शनका क्रममा केही विद्यार्थी घाइते पनि भएका छन्। सुरक्षाकर्मीले भिडलाई सम्बोधन गर्न सुझाएपछि मेयर हर्क सामपाङ नगर प्रहरीको सुरक्षा घेरा माझ कार्यकक्षबाट निस्केका थिए। उनलाई देखेपछि प्रदर्शनकारीले थप आक्रोशित हुँदै नाराबाजी गरेका थिए। होहल्लाका कारण बोल्न नपाएका मेयर हर्कराजले केही बेरपछि परैबाट ह्यान्ड माइकको सहायताले वार्ताको आह्वान गरेका थिए। खानेपानी महसुल बढाउने धरान खानेपानी बोर्डको निर्णय विरुद्ध काङ्ग्रेस, एमाले, रासोपा सहित 10 दलले सुरु गरेको आन्दोलनमा विद्यार्थी पनि सामेल भएका छन्। यसैबीच मेयर राई स्वयंले जनता आफू विरुद्ध खडा भएको भन्दै दुःख व्यक्त गरेका छन्। बाहिर आन्दोलन भइरहेका बेला कार्यकक्षमा बसेर बिहिबार फेसबुकमा उनले लेखेका छन्, जसको निम्ति दिनरात एक बनाएर श्रम गरिरहे, जसको घरमा आउने पानीको नाला विरोधीहरूले जलाइदिँदा जंगलमै बास बसी कति रात कति दिन आगो निभाए, जसको सबै खाले सेवा सुविधा र अधिकारका लागि म दिनरात सोचिरहे र श्रम गरिरहे, तिनी जनताले आज हर्क सामपाङ मुर्दाबाद, हर्क सामपाङ मरिजाओस् भनेर नारा लगाएको सुन्दा खुसी लागेन भन्न मिल्दैन मैले। उनले आफू विश्वले सम्मान गरिसकेको श्रमदाता भएको पनि दावी गरेका छन्। महसुल वृद्धिको कारणमा उनले खानेपानी बोर्डमा यस अघि रहेकाहरूले लिएको विदेशी ऋण तिर्नु परेको दलिल पेश गरेका छन्। जसले ऋण लिए उसैले आज विदेशी ऋण नतिर्न आह्वान गर्दा हौसिएर मलाई मुर्दाबादको कामना गरेको देख्दा खुसी लागेको छ। धन्यवाद ती जनतालाई जसले मेरो मृत्युको कामना गर्दै मुर्दाबादको नारा लगाइरहेका छन्। युएईमा रहेका नेपालीहरूले मादक पदार्थ सेवन गरी झैझगडा गर्न थालेको जानकारी आएको भन्दै दूतावासले उनीहरूलाई त्यसो नगर्न सूचना जारी गरेको छ। युएई स्थित नेपाली दूतावासले मंगलबार सूचना जारी गर्दै नेपालीहरूलाई सद्भावना कायम गरी आफू बस्ने र काम गर्ने ठाउँमा सभ्य व्यवहार प्रदर्शन गर्न भनेको हो। नेपालीहरूले मादक पदार्थ सेवन गरी झैझगडा गर्ने प्रवृत्ति बढेको जानकारी गराउँदै यहाँको सम्बन्धित निकायबाट प्राप्त हुन आएको हुँदा यसतर्फ सचेत रहन सम्बन्धित सबैमा जानकारी गराइन्छ, सूचनामा भनिएको छ। नेपाली दूतावास परिसर बाहिर पनि मापसे गरी वा नगरी हुलहुज्जत गर्ने, अराजक व्यवहार प्रदर्शन गर्ने, दूतावासको सुरक्षामा तैनात सुरक्षाकर्मीहरूलाई अपशब्द प्रयोग गरी गाली गर्ने गरेको पाइएको पनि सूचनामा उल्लेख गरिएको छ। यस्तो कार्य गर्नेलाई पनि युएई प्रहरीले कारवाही गर्ने चेतावनी समेत दिएको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष महेश बरालले हल्लाको पछि दौडिँदा लगानीकर्ताहरू डुब्ने गरेको बताएका छन्। बिहिबार अर्थ समिति बैठकमा बोर्डका तर्फबाट ब्रिफिङ गर्दै अध्यक्ष बरालले कम्पनीको मूल्य उसको वित्तीय कारोबार र प्रतिफलमा हुने भए पनि पछिल्लो समयमा हल्लाले बजार मूल्य निर्धारण भइरहेको पनि बताए। बजारको अस्थिरता वित्तीय ज्ञान नभएर पनि भइरहेको छ। देशका सबै क्षेत्रमा पुँजी बजार सम्बन्धी ज्ञान, अनुभव र शिक्षा पुर्याउन सकिएको छैन। अध्यक्ष बरालले भने, यही कमजोरी टाठाबाठा खेलाडीले चलखेल गर्दा बजारले उग्र रूप लिने गरेको छ। धितोपत्र बोर्डले पुँजी बजार सम्बन्धी सूचना तथा जानकारीहरू सार्वजनिक गरिरहेको हुन्छ, तर मिडियाको समाचार र बजारको हल्लाको पछि लाग्दा लगानीकर्ता डुब्ने खतरा हुन्छ। कम्पनीको वास्तविक वित्तीय स्थिति हेरेर मात्र लगानी गरौँ, बरालले भने। सोही अवसरमा अध्यक्ष बरालले मौद्रिक नीतिले केही लगानी सहजीकरण गरेकाले पनि बजार बढिरहेको बताए। भारततर्फ गाँजा तस्करी गरेको अभियोगमा दुईजना भारतीय नागरिक पक्राउ परेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दिवास नगरपालिका 14मा 611 किलो गाँजा सहित उनीहरू बुधबार राति पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता सन्तुलाल जैसवारका अनुसार पक्राउ पर्नेहरूमा बिहारको मोतिहारीका 25 वर्षीय गुड्डु कुमार यादव र सोही ठाउँका 29 वर्षीय मनिष कुमार गिरी रहेका छन्। उनीहरूलाई मिनी ट्रकमा भरेर गाँजा राखेर तस्करी गर्न लागेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। तस्करीमा प्रयोग भएको सवारी साधनलाई पनि नियन्त्रणमा लिएको डीएसपी जैसवारले जानकारी दिए। संघीय संसद प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपालको हवाई सुरक्षा र सुरक्षा मापदण्ड अन्तर्राष्ट्रिय अभ्यास अनुरूप भएको वा नभएको बारे छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। साथै 15 दिनभित्र छानबिन गरी आवश्यक नीतिगत सुधार गर्न र कोही दोषी देखिएमा कारबाहीको सिफारिस गर्न विज्ञहरूको संलग्नतामा एक स्वतन्त्र छानबिन समिति गठन गर्न समेत पर्यटन समितिले निर्देशन दिएको छ। बिहिबार बसेको समितिको बैठकमा सरकारवालासँगको छलफलपछि समिति सभापति राजकिशोर यादवले यस्तो निर्देशन दिएको जानकारी दिए। साथै यस अघिका हवाई दुर्घटना सुरक्षा र नियमनसँग सम्बन्धित प्रतिवेदनहरू उपलब्ध गराउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले नेपाल सरकार मन्त्रालयद्वारा गठित छानबिन समिति एवं कार्यदल मार्फत पेश भएका अध्ययन अनुसन्धानमूलक प्रतिवेदनहरू कुन अवस्थामा रहेका छन् सोको जानकारी सहितको विवरण समितिलाई यथाशीघ्र उपलब्ध गराउन पनि नेपाल सरकार र पर्यटन मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले 2080 साल पुस 5 गते हवाई सुरक्षाबारे सरकारलाई समितिले दिएको निर्देशन कार्यान्वयन नभएकाले कार्यान्वयनका लागि स्मरण समेत गराएको छ। साथै नेपाल हवाई नीति 2063 देखि कार्यान्वयनमा आए पनि हवाई उड्डयन सम्बन्धी छुट्टै नीति आवश्यक देखिएकाले उक्त नीति तर्जुमा गर्न निर्देशन दिएको सभापति यादवले जानकारी दिए। समितिले एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना सम्बन्धमा पर्यटन मन्त्री, राज्य मन्त्री, सचिव र नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकसँग छलफल गरेर यस्तो निर्देशन दिएको हो। समितिले नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक यथाशीघ्र संघीय संसदमा पेश गर्न र गराउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक TRC सर्वसम्मत पास गरेको छ। बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मत पास गरेको हो। प्रस्तावमाथि छलफलपछि सभापति विमला सुवेदीले विधेयक सर्वसम्मत पास भएको घोषणा गरिन्। उनले प्रतिनिधि सभाको अब बस्ने बैठकमा प्रतिवेदन पेश गर्ने वातावरण बनाउन सभामुखलाई पत्र लेखेर आग्रह गरिने पनि बताइन्। 29 गतेको प्रतिनिधि सभा बैठकमा पेश गर्न आग्रह गरेर पत्र लेखिने उनले बताइन्। काठमाडौँ उपत्यकामा बिक्री हुने पानीको अधिकतम खुद्रा मूल्य तोकिएको छ। बुधबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँमा बिक्री हुने पानीको जारको मूल्य तोकेको हो। 20 लिटरको जारको पानीको अधिकतम खुद्रा मूल्य 47 रुपैयाँ र 1 लिटर बोतलको पानीको मूल्य 16 रुपैयाँ राखिएको उपभोक्ता संरक्षण विभागका प्रवक्ता राकेश पाण्डेले जानकारी दिए। विभागले निर्धारण गरेको मूल्यभन्दा बढी लिएको पाइएमा कानुन अनुसार कारवाही गरिने पनि विभागले जनाएको छ। विभागका अनुसार निर्धारण गरेको प्रशोधित पानीको बोतल वा जार बिक्री वितरण गरेको पाइएमा उपभोक्ता हित संरक्षण ऐन 2075 तथा नियमावली 2076 बमोजिम सम्बन्धित विक्रेतालाई कारवाही गरिनेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बुधबार हेलिकप्टर दुर्घटनामा मृत्यु भएका 4 जना चिनिया नागरिक नेपालमा लगानीका क्षेत्र खोज्दै आएको बताएका छन्। सिंहदरबारमा बिहिबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सञ्चार मन्त्री गुरुङले बारम्बार जहाज र हेलिकप्टर दुर्घटना हुँदा त्यसले पर्यटन क्षेत्रलाई मात्र असर नपुर्याई अन्तर्राष्ट्रिय लगानीमा समेत असर परेको बताएका हुन्। यसबारे मन्त्री परिषदमा छलफल भएको र समग्र समस्या समाधानका लागि नीतिगत सुधार गरेर जाने विषयमा पनि कुराकानी भइरहेको बताए। उनले समग्र समस्या समाधान गर्न के कस्ता नीतिगत व्यवस्था गर्नुपर्छ भन्नेमा छलफल भइरहेको पनि बताए। कानुनमा कहाँ कहाँ त्रुटि छन्, नियामक संस्था नेपाल नागरिक उड्डयन प्राधिकरणले किन नियम गर्न सकेको छैन भन्ने विषयमा पनि छलफल भइरहेको र समग्र समस्या समाधानका लागि कानुनी सुधारको बाटो खोजिने उनले बताए। उनले बारम्बार जहाज हेलिकप्टर दुर्घटना हुनुलाई असाधारण घटनाको संज्ञा पनि दिए। यो असाधारण घटना हो। नयाँ सरकार आएपछि दुईवटा शोक वक्तव्य जारी गरिसकेका छौँ। त्यसैले नेपाली आकाशलाई सुरक्षित र विश्वसनीय बनाउन नीतिगत सुधार गर्नुपर्छ उनले भने। बुधबार रसुवा स्याफ्रुबेसीका लागि उडेको हेलिकप्टर नुवाकोटको शिवपुरी गाउँपालिका सूर्य चौरमा दुर्घटना भएको थियो। पाइलट अरुण मल्ल सहित हेलिकप्टरमा सवार 5 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेहरूमा 4 जना चिनिया नागरिकहरू टाङ जुटाओ, उ जियाओ, ली जेई र सेई जिमिङ रहेको नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। सरकारले हेलिकप्टर दुर्घटनाबारे छानबिन गर्न समिति पनि गठन गरिसकेको छ। नेपाली सेनाका वरिष्ठ पाइलट सुभाष थापाको संयोजकत्वमा छानबिन आयोग गठन गरिएको छ। आयोगको सदस्यहरूमा विष्णु बस्नेत र तनुजा पोखरेल रहेका छन्। प्रतिवेदन पेश गर्न आयोगलाई 30 दिनको समय दिइएको छ। डेडिकेटेड र ट्रङ्क लाइन विवाद चर्किरहेका बेला 4 उद्योगको बक्यौता रकम तिरिएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार Yashoda foods, Jayadurga plastic, Sona packaging र सोना पोलिफर्म्सले डेडिकेटेड र ट्रङ्क लाइन बापत खपत गरेको बिजुलीको बक्यौता तिरिएको हो। यशोदा फुड्सले 4,52,231, जयदुर्गा प्लास्टिक उद्योगले 70,532, सोना प्याकेजिङले 3,55,066 र सोना इन्डस्ट्रिजले 3,46,389 रुपैयाँ बक्यौता तिरेको प्राधिकरणले जनाएको छ। 25% जरिवाना सहित 72 माघदेखि 2075 वैशाखसम्म प्रयोग गरेको बिजुलीको बक्यौता उद्योगीले तिरेको प्राधिकरणले जनाएको छ। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा संसदको सार्वजनिक लेखा समितिले प्राधिकरणसँग प्रमाण मागिरहेका बेला उद्योगीले बक्यौता तिर्न थालेका हुन्। लेखा समितिमा यसअघि 3 पटक छलफलपछि त्यसबारे प्राधिकरणसँग सबै प्रमाण मागिएको थियो।
पूर्व अर्थमन्त्री वर्षमान पुनले पछिल्लो समयमा केन्द्रीय बैंक र गभर्नरले फरक व्यवहार देखाएको बताएका छन्। बिहिबार अर्थ समितिको बैठकमा पूर्व अर्थमन्त्री पुनले यस्तो बताएका हुन्। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा र पुष्पकमल दाहाल नेतृत्वको सरकारका पालामा कडा मौद्रिक नीति लिएको, तर आफू निकट केपी ओली नेतृत्वको सरकारको पालामा निकै खुकुलो मौद्रिक नीति लिएको उनले आरोप लगाए। हामी जनप्रतिनिधि हौं, सत्य बोल्नुपर्छ। पछिल्लो समयमा गभर्नर साहबको व्यवहार र कार्यशैली फेरिएकै छ। काङ्ग्रेसको पालामा र माओवादी केन्द्र नेतृत्वको सरकारका पालामा उहाँले कसेकै हो, तर अहिले उहाँ आफू निकट सरकार छ। प्रधानमन्त्री र अर्थमन्त्रीलाई सहयोग गर्ने गरी खुकुलो मौद्रिक नीति लिएर आउनुभयो, उनले भने। धितोपत्र बजार बढ्नु राम्रो भए पनि पहिले नै सुधारका नीति लिनुपर्नेमा गभर्नरले रोक्ने काम गरेको उनले आरोप लगाए। सेयर धितो कर्जाको सीमा पहिले नै हटाउनु पर्ने थियो, तर हटाइएन। अहिले मौद्रिक नीति मार्फत हटाइयो, राम्रो भएको छ, उनले भने। पुँजी बजारको सन्दर्भमा फेयर कारोबार र व्यवस्थापनका लागि तत्काल धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्नुपर्ने उनले बताए। कुनै चलखेल र बदमासी बिना उपयुक्त र योग्य व्यक्तिलाई बोर्डको नेतृत्वमा ल्याउनु पर्ने उनको भनाइ छ। नेपालमा दुई साताको अवधिमा दुईवटा हवाई दुर्घटना भएपछि सांसदहरूले नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशकलाई हटाउन दबाब दिएका छन्। बिहिबारको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा सांसदहरूले क्यानका महानिर्देशक प्रदीप अधिकारीमाथि प्रश्न तेर्स्याउँदै हटाउन सरकारलाई दबाब दिएका हुन्। दुर्घटनाको छानबिन उनै अधिकारीकै मातहतमा हुँदा यसबाट सही प्रतिवेदन आउन नसक्ने भन्दै सांसदहरूले उनको बर्खास्तीको माग गरेपछि सरकार त्यसमा लागेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले बताए। कानुनी र प्रक्रिया सम्मत बाटोबाट जानको लागि त्यसका अप्ठ्यारा के के हुन्, जटिलता के के हुन्, हामी खोज्दैछौँ। समितिमा बोल्दै पाण्डेले भने, मेरो पहल कदमीमा कुनै निर्णय होस् र त्यो निर्णय कुनै बाटोबाट पुनर्स्थापित होस् अनि मन्त्री चाहिँ त्यहीँ बसिराख्ने, निर्णयमाथि कुनै चुनौती आओस्, त्यो निर्णय बदर भएपछि हिजोका दिनमा के भयो मलाई थाहा छैन, तर त्यही बस्ने नैतिकता भने हुँदैन। समितिमा बोल्दै अधिकांश सांसदहरूले पटक पटक विमान दुर्घटना हुन थालेको भन्दै त्यसमा क्यानको नियामकीय भूमिकामाथि प्रश्न उठाएका थिए। सांसदहरूले विमान दुर्घटना जाँच गर्न र दुर्घटनाको छानबिन गर्न फरक निकाय हुनुपर्ने र अधिकारीलाई निलम्बन वा बर्खास्त गरेर मात्रै छानबिन समिति बनाउनु पर्ने बताएपछि सरकारले त्यसमा कानुनी बाटो हेरिरहेको मन्त्री पाण्डेले बताए। क्यानले नै विमान सुरक्षा जाँच गर्ने र उसले नै दुर्घटनाको छानबिन गर्ने हुँदा स्वार्थको द्वन्द्व रहने धारणा सांसदहरूले राखेका छन्। त्यसैले यो दुवै कामका लागि छुट्टा छुट्टै निकाय हुनुपर्नेमा उनीहरूको जोड रहेको छ। विशेष गरी काङ्ग्रेसका सांसदहरूले प्राधिकरणका पदाधिकारीलाई पदमुक्त गरेर हवाई दुर्घटना र प्राधिकरणका व्यतिथि छानबिन गर्नुपर्ने माग राखेका छन्। काङ्ग्रेस सांसद विमलेन्द्र निधिले संसदीय समितिमा भने, हामीले आयोग मात्रै बनाएर हुँदैन, जबसम्म पदाधिकारी कायमै रहन्छन्, जति आयोग बनायो उहाँहरू खुसी हुनुहुन्छ, छानबिनको अर्थ के, उहाँ रहिरहनुहुन्छ। पहिले तत्कालै पदाधिकारीलाई पदमुक्त गरियोस्, निलम्बन गरेर मात्रै छानबिन गरियोस्, तत्कालै आवश्यक एक्सनमा जानुहोस् मन्त्रीज्यू। सांसद उदय शमशेर राणाले क्यानको महानिर्देशक तत्काल बर्खास्त गरी निष्पक्ष छानबिन हुने वातावरण बनाउनु पर्नेमा जोड दिए। विमान दुर्घटना भएपछि मात्र छानबिन समिति बन्ने अनि पाइलटलाई दोषी देखाउने गरिएको, नियामक निकाय पन्छिने गरेको भन्दै क्यान कार्य समितिलाई हटाएर मात्रै समितिले निष्पक्ष रिपोर्ट दिन सक्ने बताए। सांसद निमकिपाका सांसद प्रेम सुवालले नेपालमा आउने विमान पुरानो भएर दुर्घटना भएको हो कि भन्ने प्रश्न गर्दै यसको राम्रोसँग छानबिन हुनुपर्ने बताए। रासोपाका सांसद शिशिर खनालले क्यानको नेतृत्वका कारण समस्या भएको भन्ने आएपछि नैतिकता देखाएर पनि राजीनामा दिनुपर्नेमा त्यो नभएपछि सरकारले हटाउनु पर्ने बताए। क्यानले नै नियमन र छानबिन गर्ने हुँदा यसमा स्वार्थ बाजिने उनको टिप्पणी रहेको छ। हालको महानिर्देशक नेतृत्वमा आएपछि 8वटा दुर्घटना भइसके, समस्या एउटा हो भन्ने बुझेपछि सरकारले त्यसमा सम्बोधन गर्नुपर्छ, उनले भने। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका दुई सदस्यहरू भक्तबहादुर पुन र कपिल आचार्यलाई हटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। ऊर्जा मन्त्री दीपक खड्काले उनीहरूलाई हटाएर दुईजना नयाँ सदस्य नियुक्त गरेका थिए। आफूहरूलाई सदस्यबाट हटाइएपछि पुन र आचार्य सर्वोच्च पुगेका थिए। उनीहरूको रिटमाथि बिहिबार न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले अन्तरिम आदेश दिएको हो। साथै अदालतले कारण देखाउ आदेश पनि दिएको छ। गत आइतबार ऊर्जा मन्त्री दीपक खड्काले पुन र आचार्यलाई सदस्यबाट हटाउँदै उनीहरूको ठाउँमा महेन्द्र बहादुर गुरुङ र देवेन्द्र कार्कीलाई नियुक्त गरेका थिए। पुन र आचार्य कुलमानसँगै डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा उद्योगीले बक्यौता तिर्ने पक्षमा छन्। उद्योगीले बक्यौता महसुल तिर्नुपर्ने अडान लिएपछि दुवैजनालाई 15 साउनमा ऊर्जा मन्त्री दीपक खड्काले लिखित स्पष्टीकरण सोधेका थिए। त्यसपछि दुवै सदस्यले स्पष्टीकरण बुझाएका थिए, तर मन्त्री खड्काले उनीहरूले दिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै सदस्यबाट हटाउने निर्णय गरेका थिए।
अब अन्तर्राष्ट्रिय समाचार। विद्यार्थीहरूको विद्रोहले प्रधानमन्त्री शेख हसिनालाई सत्ताबाट अपदस्थ गरेको केही दिनपछि सुरक्षाको समस्या देखाउँदै बंगलादेशका सयौं नागरिक भारततिर प्रवेशका लागि भारत र बंगलादेश सीमामा भेला भएका बिहिबार सुरक्षा अधिकारीहरूले बताएका छन्। हसिनाको निष्कासनपछि मुस्लिम बहुल बंगलादेशका केहीले उहाँसँगको निकट सम्बन्धको आशंकामा हिन्दूहरूको स्वामित्वमा रहेका केही व्यवसाय र घरहरूमा आक्रमण गरेका थिए। सयौं बंगलादेशी नागरिक प्राय हिन्दूहरू बंगलादेशसँगको भारतको सिमानामा भेला भएका छन्। भारतको सीमा सुरक्षा बल बीएफएसका उपमहानिर्देशक अमित कुमार त्यागीले बताए। पश्चिम बंगाल राज्यको भारतीय सीमा क्षेत्रको अन्तिम बिन्दुमा 200 जना र पश्चिम बंगाल राज्यको जलपाइगुडी जिल्लामा 600 भन्दा बढी बंगलादेशी भेला भएका त्यागीले बताए। दुई देश बीचको सीमामा कुनै पर्खाल नभएका कारण बीएसएफका जवानले भिडलाई टाढा राख्न मानव ढाल निर्माण गरेका थिए। अधिकारीहरूले सीमा क्षेत्रबाट भिड पन्छाउन हवाई फायर पनि गरेका थिए, उनले भने। सन् 2009 देखि सत्तामा रहेकी 76 वर्षीय हसिनाले एक महिनाभन्दा बढी चलेको आक्रामक विरोध प्रदर्शनपछि सोमबार राजीनामा दिएकी थिइन्। त्यसपछि बंगलादेशको सुरक्षा स्थितिमा सुधार भएको छ, तर उनका समर्थक र पार्टीका अधिकारीमाथि आक्रमणको खबर आइरहेको छ। बंगलादेश हिन्दू बौद्ध क्रिस्चियन युनिटी काउन्सिलले यस हप्ताको सुरुमा सोमबार कम्तीमा 10वटा हिन्दू मन्दिरहरूमा आक्रमण गरेको बताएको थियो। थाइल्यान्डमा अदालतको आदेशबाट त्यहाँको सबैभन्दा ठूलो दल मुभ फरवार्ड पार्टी विघटन भएको छ। बुधबार थाइल्यान्डको अदालतको संवैधानिक इजलासले मुभ फरवार्ड पार्टीलाई विघटन गर्न फैसला सुनाएको हो। मुभ फरवार्ड पार्टीले संविधान संशोधनका लागि राखेको प्रस्ताव संवैधानिक राजतन्त्रलाई उल्ट्याउने प्रयास रहेको ठहर गर्दै अदालतले विघटन गर्न आदेश दिएको हो। अदालतले उक्त पार्टीका नेताहरूलाई 10 वर्षसम्म कुनै पनि राजनीतिक गतिविधिमा समेत रोक लगाएको समाचार संस्था एसोसिएटेड प्रेसले जनाएको छ। मुभ फरवार्ड पार्टी सन् 2023 को आम निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको थियो। यद्यपि सरकार बनाउन भने असमर्थ भएपछि उक्त पार्टी विपक्षमा बसेको छ। मुभ फरवार्ड पार्टीले संविधान र कानूनमा संशोधन आवश्यक रहेको भन्दै अभियान चलाएपछि त्यहाँको निर्वाचन आयोगले मुद्दा समेत दायर गरेको थियो। आयोगले दायर गरेको मुद्दामा गत जनवरीमा त्यहाँको अदालतले मुभ फरवार्ड पार्टीलाई त्यस्ता गतिविधि बन्द गर्न आदेश दिएको थियो। थाइल्यान्डमा संवैधानिक राजतन्त्र विरोधी गतिविधि गरेमा 15 वर्षसम्म जेल सजाय हुने व्यवस्था छ। मस्को स्थित युक्रेनी दूतावासले रुसी नेता भ्लादिमिर पुटिनलाई नवनिर्वाचित राष्ट्रपति क्लाउडिया सेनबामको शपथ ग्रहण समारोहमा सहभागी भएमा पक्राउ गर्न मेक्सिको सरकारसँग आग्रह गरेको छ। पुटिनलाई युद्ध अपराधमा संलग्न रुसी नेताको संज्ञा दिँदै आएको किएभको प्रतिनिधि मण्डलले अक्टोबर 1 मा हुने शपथ ग्रहण समारोहमा युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीलाई निमन्त्रणा दिएकोमा मेक्सिकोलाई भने धन्यवाद दिएको छ। युक्रेनी दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हामीलाई विश्वास छ मेक्सिको सरकारले कुनै पनि अवस्थामा अन्तर्राष्ट्रिय पक्राउ पुर्जीको पालना गर्नेछ र पुटिनलाई हेग स्थित संयुक्त राष्ट्रसङ्घको न्यायिक निकायलाई हस्तान्तरण गर्नेछ। मार्च 23 मा अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीले सन् 2022 को सुरुमा मस्को आक्रमणपछि युक्रेनी बालबालिकालाई जबरजस्ती रूपमा निर्वासित गरेको विषयमा युद्ध अपराधको आरोपमा पुटिन विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। सेनबामका विदेश मन्त्री जुआन रामोन डे ला फुएन्टेले मेक्सिकोसँग कूटनीतिक सम्बन्ध भएका हरेक देशका नेतालाई उद्घाटन समारोहमा आमन्त्रण गर्नु मानक प्रोटोकल भएको बताएका छन्। मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न लागेकी सेनबामले गत जुन 2 मा भएको आम निर्वाचनमा ऐतिहासिक जित हासिल गरेकी थिइन्। उनलाई बधाई दिने विश्वका नेताहरूको पंक्तिमा पुटिन र जेलेन्स्की पनि रहेका छन्। कतिपय विश्लेषकले पुटिनलाई पक्राउ गर्ने कुरा कल्पनाभन्दा परको कुरा भएको र यदि त्यसो गरिएमा रुस युक्रेन युद्धले झन ठूलो रूप लिन सक्ने बताएका छन्।